Hello everyone, you are watching On the Road with me, Neha Shrestha, only on MJ Entertainment. And in this show, we are talking about a single topic and asking the question about to the person. And आजको टपिक चाहिँ के हो भनेर, whether girls like a guys with a beard or clean shaven guys. Let's ask the people. Follow me. हामीसँग हुनुहुन्छ टु ब्युटिफुल लेडिज एन्ड उहाँहरूको नाम चाहिँ के हो भनेर हामी सोधौँ है त। हजुरको नाम के हो?
मेरो नाम चाहिँ अञ्जना दाहाल।
हजुरको?
मेरो नाम अर्चना दाहाल। हामी दिदीबहिनी।
ए, फेस पनि ठ्याक्कै मिल्छ। केटाहरूलाई चाहिँ दारी पालेको सुहाउँछ कि पालेको सुहाउँदैन? हजुरलाई चाहिँ कस्तो केटा मनपर्छ अब त्यस्तो भए?
क्वेसन पनि एकदमै इन्ट्रेस्टिङ रहेछ होइन। अब अहिले समसामयिक पनि है
अहिले ट्रेन्ड पनि चलिरहेको छ दारी पाल्ने।
चलिरहेछ है, अब एकदमै प्रचलनमा पनि आएको छ। यो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ कस्तो भने केटाहरू फेस अनुसार पनि हुन्छ कतिपय कुराहरू चाहिँ होइन।
हजुरलाई पर्सनली चाहिँ कस्तो मनपर्छ केटाको दारी मन?
तर पर्सनल्ली भन्दाखेरि चाहिँ भर्खरको केटाहरूले चाहिँ होइन हल्का हल्का दारी आएको नि राम्रो हुन्छ कि,
ए, अनि अलिक बुढो अलि एज भएको मान्छे।
अनि सरक्क सेभ गरेको राम्रो हुन्छ कि।
ए,
भन्दा पनि तिनीहरू हेर्दा पनि यस्तो क्लिन सेभ भनेको कस्तो कस्तो देखिन्छ नि, अब बियर्ड भएपछि रफ एन्ड टफ जस्तै देखिन्छ नि त हेर्दाखेरि पनि।
कुल देखिन्छ, हट।
दारी पालेको नै सही छ।
तपाईँले डेट गर्नु पऱ्यो भने कस्तो केटा डेट गर्नुहुन्छ? दारी भएको, बियर्ड भएको?
मलाई पर्सनली सोद्धाखेरि चाहिँ मलाई बियर्ड भएको नै मनपर्छ।
ए हो, ल ठिकै छ।
हजुर।
अनि त्यसपछि हजुरलाई के होला यसको रिजन चाहिँ बियर्ड भएको मनपर्ने?
जेन्टल देखिन्छ, स्मार्ट मानिन्छ। अब केटा भनेपछि अब बियर्ड त हल्का हुनैपर्छ नि।
भन्नु खोज्दा चाहिँ भर्खर भर्खर केटाहरूले चाहिँ दारी पालेको सुहाउँछ, अनि अलि एज भएको मान्छेले चाहिँ दारी पुरै सेभ, क्लिन सेभ भएको राम्रो हुँदैन?
क्लिन सेभ भएकै राम्रो हुन्छ, किनभने अलि अब भर्खर केटाहरू चाहिँ हल्का फेरि धेरै त्यस्तो झ्याप्पो पनि होइन क्या, हल्का ठिक्क खालको दारी नै सुहाउँछ क्या।
स्ट्रगल टाइपको। ए, सेभ गरेको चाहिँ एक्स्ट्रा हुँदैन।
होइन, मलाई दारी पालेको मनपर्छ।
ए, अनि हजुरलाई? ए, अनि हजुरलाई रिजन त होला नि, उहाँको जस्तो रिजन त होइन, अलिकति केही डिफ्रेन्ट रिजन त अभियसली हुन्छ, किन होला?
त्यही हो, अलिकति एट्र्याक्टिभ नै लाग्छ जस्तो।
ए, त्यसमा क्लिन सेभन पर्सनहरू चाहिँ मन पर्दैन?
खासै हुन्छ नि, अब केटा अनुसार हुन्छ नि त, कोहीलाई अब त्यो सुहाउने हुन्छ होइन, अब कोहीलाई नसुहाउने हुन्छ, त्यो केटा अनुसारै हो हुन त।
दारी अनि क्लिन सेभ भएको चाहिँ जेन्टल स्मार्ट हुँदैन होला त?
हुन्छ, तर हजुरले मलाई पर्सनली सोध्नुभयो, मेरो पर्सनल भ्यू त्यो थियो।
अँ।
सो।
अनि हजुर डेट गर्नु पऱ्यो भने कस्तो केटालाई डेट गर्नुहुन्छ? अब बियर्ड भएको कि थर्ड क्लिन सेभ भएको?
अब त्यो त फिक्सै थाहा त हुँदैन होइन, अब कस्तो मनपर्छ भन्ने कुरा त, तर राम्रै हुन्छ, ठिकै हुन्छ। त्यही हल्का अब अचेलको अहिले हाम्रो एजको लाई चाहिँ त्यस्तै ठिक हुन्छ।
बियर्ड भएको हजुर आउँछ। त्यसो तपाईँले डेट गर्नु पऱ्यो भने चाहिँ पर्टिकुलर कस्तोलाई गर्नुहुन्छ?
अब त्यही हो, भागको लागि नै गर्छु। जस क्युटै राम्रो लाग्छ कि।
यो मोस्टली चाहिँ अब बियर्ड भएको पर्सनहरूलाई चाहिँ मन पराउनु हुँदो रहेछ गर्ल्सहरूले भन्ने चाहिँ यो कुराबाट बुझिन्छ कि, किनभने अहिलेसम्म क्लिन सेभन गर्ल्स बोइजहरूलाई चाहिँ अहिलेसम्म मनपर्छ भनेर आएको छैन। तपाईँले चाहिँ किन राख्नुभएको?
जस्तै अब ट्रेन्ड नै हो एक किसिमले। अब जस्तै यसो बुझ्दाखेरि गर्ल्सको एट्र्याक्सन हुन्छ भन्छ होइन।
It means तपाईँले गर्ल्सलाई एट्र्याक्ट गर्नको लागि राख्नुभएको?
होइन, त्यस्तो मात्रै होइन, जस्तै अब यस फ्यासनै आइसक्यो नि त, क्लिन सेभ गर्दाखेरि हल्का अब बच्चा जस्तो देखिन्छ होइन। अब बियर्ड राखेपछि हल्का मेच्योर पनि देखिन्छ, अलिकति माचो स्टाइल हुन्छ नि, त्यस्तै त्यस्तै हो।
ए, तपाईँ मेच्योर देख्नु पऱ्यो होइन?
अब
त्यही भएर तपाईँको गर्लफ्रेन्ड छ कि नै? छ। ए, त्यसो भए गर्लफ्रेन्डले भन्नुहुन्छ ए तपाईँले एकदम स्वाद छ क्लिन सेभ काट भन्छ।
काट
अनि काट्नु किन काट्नु हुँदैन?
काट
तपाईँ गर्लफ्रेन्डलाई खुसी पार्नु परेन?
गर्लफ्रेन्डलाई खुसी बनाउनु भने कस्तो भन्दाखेरि एउटा प्यासनले पालेको हुन्छ नि त।
ए, त्यसो अरू जेसुकै आफ्नो बियर्ड चाहिँ नकाट्ने, सेभ नगर्ने।
बियर्ड चाहिँ अब होइन, यस्तो अब लामो धेरै नपाल, ठिक्क सिम्पल खालको।
ए, okay, it's time to wrap up our show. We'll be back in another episode with another topic, and please don't forget to like and subscribe our YouTube channel. Okay, bye-bye.